सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा नमस्कार। आज हामी ग्रामरको अर्को टपिक ल्याएर आएका छौँ। English grammar grade 6, 7, 8, 9, 10, 11 र 12 जुनसुकै क्लासको लागि पनि उपयोगी हुने गरी तयार पारिएको ग्रामरमा यहाँहरू जुनसुकै कक्षामा पढ्नुहुन्छ तापनि यो ग्रामर हेरेर, यसको अभ्यास गरेर, यसका रुलहरू बुझेर यहाँहरू लाभान्वित हुनुहुनेछ र ग्रामर सिकाइमा यहाँको सक्षमता बढ्नेछ भन्ने मैले आश लिएको छु। यसर्थ आज हाम्रो अर्को टपिक रहेको छ आर्टिकल टिचिङ अथवा आर्टिकल्स एएन the. यसलाई इएलटी गुरुद्वारा तयार पारिएको छ। अब हामी टपिकमा प्रवेश गरौँ है त। आज हाम्रो ग्रामरको दोस्रो टपिक अन्तर्गत आर्टिकल रहेको छ। सबभन्दा पहिले आर्टिकल के हो भन्ने विषयमा यहाँहरूले बुझ्न जरुर छ। Article, the words that are used to indicate something or somebody indefinitely or definitely are called articles. Article भनेको कुनै व्यक्तिलाई अथवा वस्तुलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा तोकेर देखाउनको निम्ति प्रयोग हुने वर्डलाई आर्टिकल भनिन्छ। फर एक्जाम्पल, यहाँ केही उदाहरणबाट प्रश्न पार्न खोजिएको छ। I met a dog on the way. मैले बाटोमा एउटा कुकुर भेटेँ। यो एउटा भन्ने अर्थमा ए को प्रयोग भएको छ। यो ए आर्टिकल हो। यसले डगलाई अप्रत्यक्ष रूपमा देखाएको छ अथवा जनाएको छ। दोस्रो sentence, Ram bought an umbrella yesterday. रामले एउटा छाता किन्यो अथवा रामले हिजो एउटा छाता किन्यो। यहाँ एनले पनि एउटा भन्ने कुरा जनाएको छ। यसै गरी अर्को सेन्टेन्समा I liked the book which you gave me last week. यसमा फेरि द प्रयोग भएको छ। The book भनेर यो बुकलाई निश्चित रूपमा तोकेर देखाएको छ। यसर्थ माथि अन्डरलाइन गरिएका र हाइलाइटेड गरिएका ए र एनले अप्रत्यक्ष रूपमा डग र अम्ब्रेला छातालाई देखाएको छन् भने द बुकले निश्चित किताबलाई देखाएको छ। यसर्थ the above highlighted and underlined words are articles. A dog and an umbrella are indicated indefinitely. माथि हाइलाइट र अन्डरलाइन गरेका अ डग, एन अम्ब्रेला यी दुवैमा अप्रत्यक्ष रूपमा तोकेर देखाएको छ। यसैगरी the book is indicated definitely. यहाँ द बुकले प्रत्यक्ष रूपमा निश्चित बुकलाई तोकेर देखाएको छ, किनभने यहाँ which you gave me last week भन्ने यो सेन्टेन्सले यसलाई, यो द बुकलाई निश्चित बनाइदिएको छ। अब आर्टिकल सम्बन्धी केही रुल्सहरू अगाडि हेरौँ है त।
यहाँहरूले आर्टिकल सिक्नुभन्दा अगाडि साउन्ड सम्बन्धीको यहाँहरूले आर्टिकल सिक्नुभन्दा अगाडि केही साउन्ड सम्बन्धी नलेज जान्नुपर्ने हुन्छ, जसले ए र एनलाई प्रयोग गर्न सहयोग गर्नेछ। इङ्ग्लिसमा इङ्ग्लिसको साउन्ड एन्ड स्ट्रक्चर अथवा साउन्डमा 24वटा अथवा 24 कन्सोनेन्ट साउन्डहरू रहेका छन् र 20वटा भौल साउन्डहरू रहेका छन्, जसमा भाइ बहिनीहरूलाई पढ्न सजिलो होस् र साउन्ड चिन्न सजिलो होस् भन्ने उद्देश्यका साथ यहाँ 24वटा कन्सोनन्ट साउन्डलाई र 20वटा भौल साउन्डलाई दिएको छ। जस्तै यहाँ प साउन्ड दिएको छ। यो प साउन्ड प, ब, ट, ड, क, ग, च, ज, फ, भ, थ, द, पातलो स, ज, मोटो स, ज, म, न, ङ, ल, र, ओ, ए, ह, यति 24वटा कन्सोनन्ट साउन्डहरू रहेका छन् भने 20वटा भौल साउन्डहरू रहेका छन्, जसमा मनप्थङ अन्तर्गत 12वटा मनप्थङहरू रहेका छन्। जस्तै इ, ई, ए, या, अ, आ, ओ, ओ, उ, ऊ, अ, अ, 12वटा मनप्थङ र त्यसपछि आएर 8वटा डिप्थङ, जो दुईवटा साउन्ड मिलेर एउटा साउन्ड बनेको छ, यो डिप्थङ हो। जस्तै एई, आई, ओई, औ, आउ, औ, इ अ, ए अ, उ अ, यी दुईवटा साउन्डहरू मिलेर एउटा साउन्ड बनेका डिप्थङ हुन् भने एकवटा मात्रै साउन्ड भएको यहाँ मनप्थङ हुन्। भाइ बहिनीहरूले अहिले यति मात्रै बुझ्दा पर्याप्त हुन्छ। अब हामी यहाँ ए र एनको प्रयोग जाउँ। ए र एनको प्रयोग गर्दा यहाँहरूलाई केही कन्सोनन्ट साउन्ड र भौल साउन्डको विषयमा पछाडि आउनेछ। त्यतिखेर भाइ बहिनीहरूले यी कन्सोनन्ट साउन्ड भन्दा यी 24वटा कन्सोनन्ट साउन्ड र 20वटा भौल साउन्ड भन्दा यी 20वटा भौल साउन्डहरूलाई स्मरण गर्नुहोला। र अब हामी अर्को टपिकमा जान्छौँ है त, युज अफ एएन। अब ए र एनको प्रयोग कसरी गर्ने त भन्ने केही रुल्सहरू यहाँ दिएको छ। जस्तै भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले रुल रहेको छ, before singular countable noun that is said in the first time and pronounced from consonant sound, it is used a। अब यहाँहरूले के बुझ्नु पर्यो भने एउटा सिङ्गुलर काउन्टेबल नाउन जो कन्सोनन्ट साउन्डबाट उच्चारण हुन्छ र जसलाई पहिलो पटक भनिएको छ, ती वर्डहरूको अगाडि अको प्रयोग हुन्छ अथवा ए को प्रयोग हुन्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, जस्तै a cow, a cow, a chair, a goat, a basket, a member, a shirt, a radio, a table, a student, a book, a mango। यसरी सिङ्गुलर काउन्टेबल नाउनहरू जो कन्सोनन्ट साउन्डबाट उच्चारण हुन्छन् र जसलाई पहिलो पटक भनिएको छ अथवा एउटा भन्ने अर्थमा प्रयोग गरिएको छ, यिनको अगाडि ए अथवा अ पनि भनेर चिन्छौँ हामी।
यसको प्रयोग हुन्छ। अब कन्सोनन्ट साउन्ड भन्ने बित्तिकै माथि मैले अघि देखाएका 24वटा साउन्डहरू कन्सोनन्ट साउन्ड पर्छन्। ती 24वटा कन्सोनन्ट साउन्डबाट उच्चारण हुने सिङ्गुलर काउन्टेबल नाउनको अगाडि ए को प्रयोग गर्ने गरिन्छ। दोस्रो रुल अनुसार before singular countable noun that is said in the first time and pronounce from vowel sound, it is used an. अब दोस्रो कुरा माथिको जस्तै सिङ्गुलर काउन्टेबल नाउन जो पहिलो पटक भनिएको छ र जसको उच्चारण भौल साउन्डबाट उच्चारण हुन्छ। भौल साउन्ड भन्ने बित्तिकै मैले माथि देखाएका यी 20वटा भौल साउन्डहरू यहाँहरूले सम्झिनुहोला। यी भौल साउन्डबाट उच्चारण हुने सिङ्गुलर काउन्टेबल नाउन जसको अगाडि एनको प्रयोग गरिन्छ, यसले पनि एउटा भन्ने अर्थ दिन्छ। जस्तै an egg, an elephant, an umbrella, an orange, an engineer। यी भौल साउन्डबाट उच्चारण हुने सिङ्गुलर काउन्टेबल नाउनको अगाडि एनको प्रयोग गरिएको छ। यसरी साउन्डको आधारमा त्यो भौल साउन्डबाट उच्चारण भएको छ या कन्सोनन्ट साउन्डबाट उच्चारण भएको छ र सिङ्गुलर हो कि होइन, यदि सिङ्गुलर काउन्टेबल नाउन हो भने हामी यो रुल अनुसार एएनको प्रयोग गर्न सक्छौँ। यसर्थ भाइ बहिनीहरूले यी दुईवटा रुलको निम्ति माथिका 24वटा, यी 24वटा कन्सोनन्ट साउन्ड र यी 20वटा भौल साउन्डहरूलाई जान्ने अथवा बुझ्ने अथवा सिक्ने प्रयास गर्नुहोला। त्यसपछि हामीलाई ए र एन सिङ्गुलर काउन्टेबल नाउनको सन्दर्भमा ए र एनको प्रयोग गर्न सजिलो हुनेछ। अब हामी यसै गरी अर्को रुलमा जान्छौँ। अब हामी यसमा पनि बिफोर the एबरभिएसन अथवा जसलाई सर्ट फर्म भनेर पनि चिनिन्छ, एबरभिएसनको अगाडि that pronounce from consonant sound, it is used a, जो हामीलाई सर्ट फर्ममा दिएको हुन्छ अथवा सर्ट फर्ममा प्रयोग गरिन्छ, जसलाई एबरभिएसन भनिन्छ। यो एबरभिएसनहरू मैले एउटा लिस्ट बनाइदिएको छु। कन्सोनन्ट साउन्डबाट उच्चारण हुने अथवा कन्सोनन्ट साउन्डबाट उच्चारण हुने अल्फाबेटहरूबाट सुरुवात भएका एबरभिएसनहरू अथवा सर्ट फर्मको अगाडि ए को प्रयोग गरिन्छ। जस्तै B, C, D, G, J, K, P, Q, T, U, V, W, Y र जेड, यी अक्षरहरू सर्ट फर्ममा अथवा एबरभिएसनमा दिएको पहिलो अक्षर यी माथि दिएका अल्फाबेटहरूबाट सुरु भएको छ भने ती सबैको अगाडि ए को प्रयोग गरिन्छ। जस्तै एउटा थोरै उदाहरण दिएको छु मैले। जस्तै बिए, यी माथि ब साउन्डबाट उच्चारण हुने बी अल्फाबेटबाट सुरुवात भएको छ। यसको उच्चारण पनि कन्सोनेन्ट साउन्डबाट उच्चारण हुने भएकोले अ बिए भयो। यसै गरी अ सिडिओ, अ डिएसपी एवं तरिकाले यहाँ माथि दिएका 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, यी माथि दिएका 14वटा अक्षर मध्येमा कुनैबाट पनि एबरभिएसन सुरु भएको छ भने यी कन्सोनन्ट साउन्डबाट उच्चारण हुन्छन् र यिनको अगाडि ए लगाइदिनु होला। त्यसैगरी अर्को 4 नम्बरको रुलमा बिफोर the एबरभिएसन अथवा short form that pronounce from vowel sound it is used an। अब फेरि माथिको ती कन्सोनन्ट साउन्डबाट उच्चारण हुने लेटरबाट सुरुवात भएका एबरभिएसनमा ए को प्रयोग भए जस्तै अब फेरि यहाँ दिएका यी अल्फाबेटहरू जोबाट एबरभिएसन अथवा सर्ट फर्म सुरुवात भएको हुन्छ तिनको अगाडि एनको प्रयोग गरिन्छ। किन? किनभने यिनीहरू भौल साउन्डबाट उच्चारण हुन्छन्। जस्तै ए, ई, एफ। एफ भन्दाखेरि यसमा कन्फ्युज नहुनु होला, देख्दाखेरि यो त कन्सोनन्ट हो कि जस्तो लाग्न सक्छ, तर होइन। ए, यो एबाट सुरुवात हुन्छ। F, H, I, L, M, N, O, R, S, X, यति अक्षरबाट अथवा लेटरहरूबाट, अल्फाबेटबाट सुरुवात हुने एबरभिएसनको अगाडि यहाँहरूले एनको प्रयोग गर्न सक्नुहुन्छ। किन? किनभने यी अल्फाबेटहरू भौल साउन्डबाट उच्चारण हुन्छन्। जस्तै फर इक्जाम्पल NSLC, NLDO, NMP, NSSP etcetera. यहाँ यति नै उदाहरण दिएको छ। अब लाग्छ यहाँहरूले यी एबरभिएसनको अगाडि कसको अगाडि ए को प्रयोग गर्ने र कसको अगाडि एनको प्रयोग गर्ने बुझिसक्नुभयो होला जस्तो लागेको छ। र भौल साउन्ड र कन्सोनन्ट साउन्ड, यसमा पनि भौल साउन्ड र कन्सोनन्ट साउन्ड राम्रोसँग बुझेको हुनुपर्छ। यसैगरी अब हामी अर्को रुलतर्फ प्रवेश गर्छौँ। 5 नम्बरको रुलमा रहेको छ before the nouns which are started from consonant letter and pronounce from vowel sound it is used an। फेरि अब यहाँहरूले एउटा के कुरा बुझ्नुहोला भने कन्सोनन्ट साउन्डबाट अथवा कन्सोनन्ट साउन्डबाट उच्चारण हुने अल्फाबेटबाट सुरु भएका अथवा कन्सोनन्ट लेटरबाट सुरुवात भएका तर उच्चारण गर्दा भौल साउन्डबाट उच्चारण हुने सिङ्गुलर काउन्टेबल नाउनको अगाडि एनको प्रयोग गरिन्छ। फर इक्जाम्पल यहाँ एन our, यो आवरमा एच लेटरबाट सुरुवात भएको छ, यो कन्सोनन्ट लेटर हो, तर यो आवरमा उच्चारण हुँदा लेख्ने बेला मात्रै एच लेखिन्छ, तर प्रोनाउन्सिएसन गर्दा एच साइलेन्ट हुन्छ। यसर्थ आवर, त्यसपछि य, त्यसपछि ओनिस्ट म्यान, त्यसपछि ओनरेबल पर्सन, यी दिएका सिङ्गुलर काउन्टेबल नाउनको अगाडि एच साउन्ड वा एच अक्षरबाट अथवा अल्फाबेटबाट सुरुवात भए पनि यो एच अल्फाबेट साइलेन्ट भई त्यसपछि दिएको साउन्डको आधारमा उच्चारण हुन्छ। यसर्थ यहाँ हामीले एन लगाएका छौँ, यिनको अगाडि एनको प्रयोग गरिन्छ, यो कुरा ख्याल राख्नुहोला। त्यसैगरी 6 नम्बरमा before the nouns which are started from vowel letters and pronounce from consonant sounds it is used a। फेरि माथिको जस्तै यदि भौल लेटरहरूबाट सुरुवात भएको छ, साउन्ड होइन है, भौल लेटरबाट सुरुवात भएको छ, तर उच्चारण फेरि कन्सोनन्ट साउन्डबाट उच्चारण हुन्छ भने त्यसको अगाडि त्यो वर्डको अगाडि हामी ए को प्रयोग गर्छौँ र यसलाई हामी ए मात्रै भनेर पनि उच्चारण गर्न सक्छौँ र अ भनेर पनि उच्चारण गर्ने गरिन्छ। हेर्नुहोस्, यहाँ युरोपियनको ई, युनियनको यु, युनिकोर्नको यु, युनिटको यु, युजेसको यु, युनिभर्सिटीको यु, युनिफर्मको यु, युटेन्सिलको यु, युजरको यु। यी वर्डहरूमा भवेल लेटर अथवा भौल लेटर यु, ई र युबाट सुरुवात भएका छन्, तर यिनीहरूको प्रोनाउन्सिएसन गर्दा, उच्चारण गर्दा कन्सोनन्ट साउन्डबाट उच्चारण हुन्छन्। यसर्थ यिनको अगाडि ए को प्रयोग गरिएको छ। जस्तै अ युरोपियन, युरोपियन भन्दा यो क ख को एमा उकार लागेको, a European, a union, a unicorn, a unit, a usage, a university, a uniform, a utensil, a user, त्यसपछि a 1 rupee note, a unanimous decision, etcetera. यी भौल लेटरबाट सुरुवात भए पनि कन्सोनन्ट साउन्डबाट उच्चारण हुने भएको कारण यिनको अगाडि ए को प्रयोग गरिएको छ। त्यसपछि 7 नम्बरको रुलमा A is used in the sense of one, यो वान भन्ने अर्थमा पनि ए को प्रयोग गरिन्छ। जो कन्सोनन्ट साउन्डबाट उच्चारण हुन्छ त्यसको अगाडि ए र त्यसपछि भौल साउन्डबाट उच्चारण हुन्छ भने एन नै हुन्छ। जस्तै he brought a chair, यो चेयरको च साउन्ड कन्सोनेन्ट भएको कारण यसमा अ प्रयोग गरियो। She bought a new radio, न्यूको न साउन्ड कन्सोनन्ट हो, यसर्थ यहाँ ए को प्रयोग गरियो। I have a pencil, पेन्सलको प साउन्ड कन्सोनन्ट भएको कारण ए को प्रयोग गरियो। She borrowed a book, बुकको ब साउन्ड कन्सोनन्ट भएको कारण ए को प्रयोग गरिएको छ। यसर्थ ए र एन को प्रयोग गरिन्छ। यी सातवटा रुलहरूमा ए र एन को प्रयोग सम्बन्धी भाइ बहिनीहरूलाई रुलहरू प्रष्ट पारिएको छ। यहाँहरूले गहिरोसँग हेरेर अध्ययन गर्नुहोला। नबुझेको कुरामा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामी भाइ बहिनीहरूको कन्फ्युजलाई मेटाउने प्रयास गर्नेछौँ र ए र एन को युज सम्बन्धी रुलहरू यति दिएको छ। अब हामी प्र्याक्टिसतर्फ जान्छौँ। प्र्याक्टिसमा भाइ बहिनीहरूलाई के दिएको छ भने ए र एन को प्रयोग हुने जहाँ आवश्यक पर्छ त्यहाँ ए र एन को प्रयोग गर्ने सम्बन्धी 60वटा सेन्टेन्सहरू अथवा 60वटा क्वेसनहरू दिएको छ। यी 60वटामा भाइ बहिनीहरूले अध्ययन गरेर कहाँ आवश्यक पर्छ ए र एन मध्ये छनौट गरी यसलाई होमवर्कको रूपमा गर्नुहोला। जस्तै मैले केही भाइ बहिनीहरूलाई प्रश्न पार्छु। आर्टिकल प्रयोग गर्दा आर्टिकल यो खाली ठाउँभन्दा पछाडिको वर्ड हेर्नुहोला। खाली ठाउँभन्दा पछाडिको वर्ड हेर्दा यो कुन साउन्डबाट उच्चारण हुन्छ, यो सिङ्गुलर काउन्टेबल नाउन हो कि सिङ्गुलर काउन्टेबल नाउन होइन, यो कुरालाई पनि ख्याल गर्नुहोला। अनि सोही अनुसारले भाइ बहिनीहरूले आर्टिकल प्रयोग गर्नुहुनेछ। जस्तै he is dot dot brave person, अब ब्रिभिटको ब साउन्ड, ब्रिभिट पर्सन भनेर यो एउटै अर्थ दिने भएको कारण यहाँ पर्सन, ब्रिभिट पर्सन, अब यसले सिङ्गुलर जनाएको छ। यसकारण ब साउन्ड कन्सोनन्ट भएको कारण यहाँ भाइ बहिनीहरूले ए को प्रयोग गर्न सक्नुहुन्छ र यसलाई हाइलाइट र अन्डरलाइन गरिदिन्छु म। दोस्रोमा bananas are sold by dozen, यो दर्जनमा पर अथवा प्रति भन्ने अर्थमा पनि ए को प्रयोग गरिन्छ। यसर्थ अ डोजन, यसलाई पनि मैले हाइलाइट गरिदिन्छु। एवं तरिकाले अब भाइ बहिनीहरूले दिएका सबै एक्सर्साइजलाई एवं तरिकाले अध्ययन गर्नुहोला र प्र्याक्टिस गर्नुहोला र नबुझेको कुरा सोध्नुहोला कमेन्ट बक्सबाट भन्ने मैले अपेक्षा लिएको छु। यसै गरी 15 नम्बरसम्म यो स्लाइडमा रहेको छ। त्यसपछि 16 नम्बरदेखि यो स्लाइडमा रहेको छ। यहाँ पनि एवं तरिकाले खाली ठाउँ दिएको छ र कहाँ आवश्यकता पर्छ त्यहाँ ए र एन मध्ये एउटा छनौट गरेर प्रयोग गर्नुहोला। त्यसैगरी 31, यसमा 16 देखि 30 नम्बरसम्मका एक्सर्साइज नम्बरहरू दिएको छ। अब 31 देखि 45 नम्बरसम्म अर्को प्र्याक्टिस दिएको छ र अब 45 देखि 60 नम्बरसम्म फेरि अर्को प्र्याक्टिस दिएको छ। यसर्थ भाइ बहिनीहरूले मैले सबै हल गरिदिएर भाइ बहिनीहरूले सार्नु मात्रै भन्दा पनि माथिको रुलको आधारमा ए र एन मध्ये कुन प्रयोग हुन्छ त्यसलाई लेख्न प्रयास गर्नुहुनेछ भन्ने उद्देश्यका साथ यहाँ सोलुसन नगरेर अभ्यास मात्रै दिएको छु। यसर्थ भाइ बहिनीहरू, यो भिडियोमा दिएको रुल एन्ड रेगुलेसनहरू हेरेर आर्टिकल अन्तर्गत ए र एनको प्रयोग सम्बन्धी नियमहरू जान्नुभएको छ र अभ्यासहरू गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। अब हामी अर्को क्लासमा आर्टिकलकै दको युजमा अथवा डेफिनिट आर्टिकल दको प्रयोग सम्बन्धी स्लाइड ल्याउनेछु, भिडियो ल्याउनेछु र भाइ बहिनीहरूले पनि यसलाई हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यहाँले जति हेर्न इच्छा राख्नुहुन्छ म त्यति नै ग्रामरका अभ्यासहरू र ग्रामर सम्बन्धीको शिक्षणलाई भाइ बहिनीहरूको माझमा ल्याउने प्रयास गर्नेछु। यदि कसैले हेर्नु भएन भने मैले बनाउनुको पनि खास अर्थ हुँदैन। यसर्थ अपेक्षा छ सबैले यसलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त यहाँहरूबाट ELT गुरु बिदा हुन्छ। नमस्कार।